यो गुड मर्निङ साथीहरू। म चाहिँ अहिले मुम्बई नै छु, मनोज भाइकोमा छु। अनि तिमीहरूले अब मलाई फेरि एकचोटि एक राउन्ड डुलेको देख्न पाउँछौ तिमीहरूले। हेर है, म पनि हानिदिन्छु ऱ्याप, किनभने भइदिन्छु म पनि त्यत्तिकै जा बिरामी हुने गरी खाने कस्तो होला हाम्रो प्रधानमन्त्री, होइन? के अरे, म चाहिँ अब जस गोवा जाँदैछु, म श्रीलङ्काको भिसा कुर्दैछु। योपालि फेरि वर्ल्ड टुर राउन्ड टू हुँदैछ। अनि अघिल्लो पालि जति पनि देशहरू गइयो, त्यो मध्ये मलाई श्रीलङ्का साह्रै के सच अ लभली प्लेस थियो, होइन? अनि त्यता गएर बस्छु, सर्फिङ सिक्छु। के खापुन खा अहिले भेटौँला। आज चाहिँ गोवा जान्छु। गोवा यसो हेर नि त, let's party. फ्रेसमा धरी I can enjoy my life, okay? अनि गाइज, सबसे दामी कुरा, 20 साल addict, almost 3 months clean. This is fucking first time in 10 years होला सायद। 3 महिना रेगुलर मुजी नछोको। ओ हो हो हो, बहुत रेयर हो। ल अहिले भेटौँला। योपालि पनि सेम ओल्ड सिट हो, होइन? सेम चिज छ, मात्र योपालि थपेको छ क्याप। अब यो स्वेट सर्टलाई चाहिँ लिएर हिँडिएन। अनि म खै अब स्योर छैन है, भन्यो भने नहुन्छ भन्ने चिजहरू धेरै हुन्छ। श्रीलङ्काको भिसा चाहिँ पेन्डिङ छ, किनभने श्रीलङ्काको इमिग्रेसनमा केही प्रब्लम आएर, मेरै त्यो भए भूतले खाइ जहाँ खाजा खाने बेलामा पर्छ भन्नुहुन्छ त अहिले त्यस्तै त्यस्तो भयो है। तर इमिग्रेसनमा केही प्रब्लम आएर चाहिँ म अड्किन पर्ने छ, एक दुई दिन कुर्न पर्ने हुनसक्छ, होइन? अनि मेरो प्लान भनेको चाहिँ के हो भने सिम्पल छ, मलाई योपालिको चुनाव स्किप गर्नु थियो। यस्तो स्किप गर्नु छ क्या चुनाव, ओहो इन्डिया गइबसेर हो नि स्किप गर्ने त्यो मुजी चटक, त्यो साला त्यस्तो नाटक मुजी। इलेक्सन हुनुहुन्छ हुनुहुन्न, कसले जित्नुपर्छ कसले जित्नु पर्दैन भन्ने भन्दा पनि प्रि इलेक्सन के होस् चाहिँ ओहो सबैले इन्जोय गर्छन् जस्तो चाहिँ मलाई लाग्दैन। इन्जोय गर्ने मान्छेहरू पनि हुन्छन्, लट्स अफ पिपलहरूले इन्जोय नै गरिरहेछन्, तर म चाहिँ इन्जोय गर्दिनँ। अनि चुनावै नहुने हो कि जस्तो पनि छाँटकाट देखाइरहेछन् दुई चार दिन अगाडि गाइजले। तर ठिकै छ, खापुन खाप पिस होस् देशमा, अरू त के हो र है। नेपालबाट कोही आउँदैछ भने प्लिज एकचोटि सम्झ्यौ न यार, सिगरेट सकियो मर्नु भयो भने। मैले तिमीहरूलाई गफ हाने जस्तो लाग्छ होइन, अहिले जे पाए त्यो भन्छ, कहिलेकाहीँ के भन्छ के भन्छ भने जस्तो लाग्छ होला, तर अहिले तिमीहरू आफै भन ल, मेजर मिसिङ यहाँ एउटा चस्मा रहेन? हुँ? ए ल ल ल, पख न, पख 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 न, मेजर मिसिङ यहाँ एउटा चस्मा रह्यो कि रहेन? कति भएर लाग्यो अब निस्केको, कति निस्केको निस्केको मात्रै भन्नु होइन। ग्लोबल गेटवे भएपछि टेन्सन छ र मलाई? टेन्सन छ र? ग्लोबल गेटवे भएपछि मलाई मात्रै होइन, कसैलाई पनि टेन्सन छैन। कहाँ जानु पऱ्यो भन, झ्याम झ्याम भन। तिमीहरूले साथीभाइहरू ग्लोबल गेटवेबाट टिकट काट्यो भने मैले अब मसाईमारा जान्छु, मसाईमारा अफ्रिका है त नेक्स्ट ट्रिप। आफै भन न, मेजर मिसिङ चस्मा रहेन र। ह्यान्डसम भयो यार। अभी जाएंगे हम गोवा के लिए। बेल्ट टाइट भयो यार। जे गरे पनि भुँडी घटाउनु सक्यो नि, त्यो चाहिँ अलिकति समस्याभित्रै पर्छ है। सनस्क्रिन लाएर हिँडौँ है साथीभाइहरू। दादाको अरा म्याच गर्नु पऱ्यो के ओके। यस्तो गाडीमा बस्दै एउटा छाछ खाएर जानु पर्ला भनेको, तर हाम्रो ब्रोको रमजान चलिरहेछ अनि अलि आँटै आएन, आँट आएन भने खै मनै लागेन, खै अब के अगाडि खाइदिनु पनि बिना पानीको होला ब्रोले। ओहो ईद आउँदैछ है, ईद कहाँ श्रीलङ्कामा?
अरे देना टूटता है, देख क्या रहा है नोट में?
मुम्बईको जाम शून्यको मात्रै थियो, परेला जस्तो भयो। एक पुल जाम रहेछ, कति छ जाम भन्दा एक पुल जति भने जस्तो रहेछ। मिठो थियो क्या स्टार्टिङ। अब फ्लाइटमा जानलाई के सुनाउनु पऱ्यो त्यो जाँठो 4000को फ्लाइटमा ग्लोबल गेटवे भएपछि मलाई टेन्सन त रत्ती छैन, जहाँ उडे नि भयो। तर अफ्रिका जाने चाहिँ एकदम इच्छा हो, भयङ्कर इच्छा। जुलाईमा मसाईमारा जान पर्छ साथीभाइहरू, यही राउन्डबाट ट्रिप हानेर श्रीलङ्काले चाँडो भिजा दियो हुन्थ्यो यार। तर अब सोहा सिङ्गापुर देखेकोलाई यस्तो नौलो चाहिँ होइन। यो बेर्रो हो, बर्गर किङ देखियो है। बर्गर किङको जस्तो मान्छेलाई मैले मगाउनु नजान्ने हो कि के हो, त्यो प्याटिस र ऊ मात्रै हुन्छ जस्तो लाग्छ क्या। हुन त सस्तो सस्तो खाएपछि त्यस्तै हो साथी। अलिक अघि दारू खानु छोडेको, गोवा दारू ट्याक्स फ्री रहेछ, 2500 3000मा मुजी जेम्सन आउँछ भन्दो रहेछन्। म त मर्नु भए। अब तोप मिलाउनु पर्ने साथीहरू, केएफसी नै जानु पर्ला हो। हेरौँ न यिनीहरू पनि के छ र। आ हो त लाइट खान्छ, तिमीहरूले एड हेरिहाल्छौ, टिकटकमा लाइभ बसिहाल्छु। योपालि केनिया ढुक्कै हो। कस्तो चस्मा मेजर मिसिङ भयो भन्दा पनि तिमीहरूले मुजी वास्ता नगरेको कि हेपेको कि, मैले त कुरै बुझ्न सकेको छैन तिमीहरूको यार। कस्तो ल्या, म अहिलेसम्म त 18-20वटा चस्मा आएर त मैले त कलेक्सन बनाउनु पर्ने होइन र, परिवारको त त्यो हुन्छ नि त यार, फ्यामिली फर the family होइन र, के हो मैले नबुझेको कुरो। बर्गर किङ हानिएन है, केएफसी नै हान्नु पर्ला जस्तो लाग्यो। केएफसी कहाँ देखेँ मैले, उता देखेँ थिएँ। कोस्टा कफी हान्यो भने कोस्टा कफी कति बेचेको रक्सी मुजी मुम्बई एयरपोर्टभित्रमा जस्तो लाग्ने। रक्सी खानु न यिनीहरूलाई थाहा छैन कि हो। ल हेर हेर, तिमीहरू दङ्ग पर। आफू त एयरपोर्ट सेयरपोर्ट यता मुजी मल सल देखेर दङ्ग पर्ने थियो, हिँडिहालेँ आफ्नो है। अब दङ्ग पर्ने त अब मैले त के हेर्न बाँकी छ होला त संसारमा, त केही छ जस्तो लाग्दैन मलाई। होइन, भोक लागेको बेलामा ढिलो पनि हुनु, 40देखि 45, 45 ए हो मेरो जाने त यतै हो। तर केएफसी कहाँ देखेँ जस्तो लाग्थ्यो यार, म्याकडोनल्ड्स देखेँ नि त। म्याकडी हान्छ दादाले, म्याकडी बरु। ओके, नेपालमा मरिहत्ते महँगो लाग्ने चिजहरू म चाहिँ हामी ट्राभलर्सहरूलाई सस्तो हो, त्यो सबसे चिपेस्ट फुड हो। के भन्नु अब, यस्तो यस्तोमा छिरेर दारू खाने कुरो भएन। मोटामोटी जे बर्गर खान सिकियो भनौँ न। च्याप्प अठाएपछि अनि त छोड्दैन भने कसरी खानुपर्छ आइस सधैँ खाइरहेको भने जस्तो है। त्यो मरिहत्ते गर्दा पनि तिमीले चस्मा नपठाउने नै हो त। छातीमा टाँसेर लानु मिल्छ पैसा? मिल्छ? ब्राभित्र हालेर त खोल्न पर्ला नि मरेपछि त, होइन कि के हो? एउटा त किन्छु म आफै। आ हो त, धन्नै फसिएन नि। कस्तोवाला चाहियो भन्यो, अस्तिमा इन्दिरा गान्धी एयरपोर्टको देखाइहालेँ, खोज्ला जस्तो गर्छ मुजी, दिमाग खराब। तिमीहरूलाई खै लाग्दैन? के लाग्दैन तिमीहरूलाई? Oh my God, oh my God, केही त गर न, केही गर नि साथीभाइहरू। यहाँ जति राख्यो नि छातीमा टाँसेर लानु मिल्ने भयो नि। ल हो, ल यो त पनि साथीभाइहरूले कमाएको 150-200 डलर जाँठो, 50-60 डलर पनि 100 डलर 150 डलर आ जाँठो हो त भने क्यासिनो पोकिज खेलेर जाने पैसा यार। ठेट गेट कहाँ हो? ल मा साइको दामी देखिरहेको हो है तेरिका। अब क्यामेराले पुरै खिच्न मिलेन होइन, ड्रोन उडाउन मिल्दैन कि, तर लास्ट इन्ट्रेस्टिङ देखियो यार। यस्तो इन्ट्रेस्टिङ यार। सही छ ल साथीभाइ, ल अब तिम्रो लोभ गरिहाल्यौ चस्मामा, के गर्न सकिन्छ त। जहाँ त्यतिखेर त कलेक्सन भएर बिहान उठ्दा सन्डे आज ब्लू लगाउँ क्या हो, मन्डे हो आज त यार, वेफर लाउनु पर्छ क्या हो। के हो आज? Oh my God, it's Friday, it's day for ओहो एभिएटर। ओके भए पो हुन्छ। आज माइकल क्रोक्स कि के भन्ने लाउँ, कहिले के लाउँ, कहिले प्राडा लाउँ, कहिले अनि पो हुन्छ यार। 45 है इधर है भाइ। आम्मामामामामा, ट्याक्सीको त लुटेरा रहेछ क्या, लुटेरा रहेछ। यहाँबाट जस ठिकै हो, सस्तै हो भन्नु पऱ्यो, तर यहाँबाट 40-45 किलोमिटर पनि रहेछ रहन चाहिँ होइन। अनि इनड्राइभ गरेको 500 हालेको 1500 देखाउँछ क्या अब। अनि 1000मा चाहिँ सेयरिङमा भन्दै थियो, तर एकछिन हेरौँ निस्क्यौँ पहिला।
अब तिमीहरूले के सुन्नु पर्यो, के बुझ्नु पर्यो भने दाबोलिम भनेको चाहिँ यो एयरपोर्ट चाहिँ नै चाहिँ भाइ, यो एयरपोर्ट चाहिँ के अरे मेन अब गोवाको तिमीहरू जे जे हेर्ने हो त्योभन्दा 40 किलोमिटर टाढा रहेछ होइन।
Bike taxi.
अनि त्यहाँबाट यहाँबाट मुझे बाइक ट्याक्सी जो भी ले लो 15। नहीं भाई चाहिए होता तो मैं इतने दूर क्यों आता भाई, उधर ही ले लेता। अनि त्यही भएर यहाँ से अब बाइक ट्याक्सी जे भी ले लो, उबर नहीं चलता है, 1000-1500 मिनिमम बेसिक चलता है, ठीक है। तो इसीलिए दूसरा एक एयरपोर्ट है, उधर का टिकट करवा लेना, तो फिर उधर से तुम लोग जा सकते हो थोड़ा सस्ते में। अभी हम सस्ते में नहीं रास्ते में जा रहे हैं, खापन खाप। फ्लाइट से आने से ज़्यादा अच्छा तुम लोग गाड़ी से आओ मुंबई से, ठीक है। फ्लाइट से इधर आओगे तो 1000-1500 तो सिंपल सिंपल 1500 बोल रहे हैं भाई टैक्सी। सिंगल आ रहे हो तो महंगा लगेगा, ठीक है। उबर नहीं चलता है। और फिर इधर सब लोग पठाओ जैसा बाहर ही आते हैं, ट्याक्सी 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 करते हैं। आप लोगों ने देखा भाई अघि। ऊ कसिनो फेरि पन्जीमा छ, त्यहाँबाट 12 किलोमिटर यता फेरि 1000 भनेपछि 1 लाख रुपियाँ जित्नु पर्ने जस्तो देखिन्छ हौ साथीभाइहरू। तेरिका मा कसम ब्ल्याकमा सामान किने जस्तो, त्यो गाँजा साँझा किन्न हिँडे जस्तो हो क्या, अब पुरै दलाल जस्तो। एउटा ब्रोले मलाई भन्यो होइन, अनि अर्को मान्छे आइपुगेपछि अनि एउटाले यति यति भन्यो ट्याक्सी, अनि अर्कोले आएर 800 भन्यो क्या बाइकमा होइन, स्कुटरमा। अनि उनको बोलना कि मैंने पहले ही बोला था, ठीक है, यस्तो यस्तो, अनि मेरा नम्बर ले लो, नम्बर ले लो, यस्तो यस्तो हेर्दै नाइ नाइ यस्तो यस्तो गरिदिरह भनेको साइको भन्दै यार। ये क्रेजी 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 क्या रे भाई, गुस्सा गुस्सा मत करो भाई, गुस्सा मत करो। जान्न भनेको त बिच्किदिएर बुढो। अब त्यो अगाडिको फोन नम्बर लिएकोलाई 800मा मैले स्कुटरमै जानु पर्ला है, स्कुटरमा सर देखिन्छ पनि गाडीमा भन्दा, किनभने अब त्यो आफू चढिरहेको भइरहेको चिज भन्दा नयाँ एक्सप्लोर गर्नु भन्ने कुरा हो क्या मेरो चाहिँ फेरि। तेरिका भाइ, ए गोवा भाई अपना गाड़ी ना हो तो गोवा मत आना भाई, एयरपोर्ट के कार्गो में लाना भाई अपना गाड़ी, या फिर दूसरा एयरपोर्ट है ना उधर नजदीक है ना दूसरा एयरपोर्ट। अरे क्या क्या हो?
नहीं, बाइक में जाएंगे बोला।
हाँ हाँ, कौन सा बाइक है? अरे यस्तो झगडामा पऱ्यो कि म त्यही बुढासँग जान्दै जान्दै। भाई गुस्सा मत करो आप गुस्सा मत करो, आप हंसो एक बार, एक बार हंसो, एक बार हंसो, हंसो भाई।
रेट वाट लगा गुस्सा आता ना।
अभी हंसो, आपका बीवी करता आएगा भाई।
नहीं यार, रेट दूसरे को फायदा करके देगा।
अरे भाई मैं तो नया हूँ ना भाई इस जगह के लिए, ठीक है। अरे आप मेरे से गुस्सा मत करो, मैं नहीं जाऊंगा, पैदल जाऊंगा मैं।
तू मेरे ऊपर बात किया क्या नहीं बोल?
हाँ किया भाई, किया।
क्या नहीं बोल?
हाँ किया भाई, किया किया।
वो चिल्ला रहा है ऐसा नहीं करना चाहिए। इधर आके बात कर रहा है, देखा हाँ, कसम से बोल, तुम भगवान है, तुम्हारे घर पे भगवान है?
हाँ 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 भगवान है भाई, भगवान है। बस मैं जा रहा हूँ ना भाई, माफ कीजिए भाई, I am sorry भाई। रङ्ग भयो रङ्ग। अलिअलि लोभ गरेपछि अहिले पो सोचेँ त मासला 40 किलोमिटर त भाइ। हाँ जाउँ, 700 ना, 700। हाँ हाँ चल चलो चलो भाई, चलो भाई, शुक्रिया।
अंजुना है वो, अंजुना।
हाँ अंजुना भाई।
नजीक नहीं है।
हाँ नजदीक तो नहीं है भाई।
वो लोग तेरे को फंसा रहा है।
हाँ ठीक है भाई, ठीक है। अभी मुझे क्या क्या भाई पता,
वो लोग तेरे को फंसा रहा है, तेरे को मालूम नहीं।
हाँ मैं तो आपको कॉल करने वाला था ना इधर आके।
तुमको बोला ना मैं, ऐसा कर रहा है वो लोग गेम बोल के।
हाँ ठीक है, ठीक है, अच्छे से लाना भाई, अच्छे से ले जाना, ठीक है।
गेम कर रहा है। तू टेंशन मत ले, तेरा लोकेशन पे पहुंचने के बाद मेरे को पैसा दे।
हाँ ठीक है भाई।
वो जानबूझ के मैं ये कर रहा बोल के उनको तेरा मेरे को अच्छा नहीं लगा।
हाँ
तेरे से काट रहा है, गला काट रहा है उधर।
हाँ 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 भाई ठीक है, ठीक है भाई।
मेरे को अच्छा नहीं लगा।
जाता है।
चाहता है अभी ना ख्वाब भी दिल चाहता है। हाँ, कैसीनो दिखा, लाइट मार रहा है ना, बुला रहा है हमको। हाँ, कैसीनो कैसीनो, फ्लोटिंग कैसीनो रहेगा वो। जन्नत में आ गए भाई हम तो, जन्नत में। पन्जी है भाई, ये पन्जी पता है ना आप लोगों को 2 और 3 अक्टूबर में क्या हुआ था?
बडवाइजर ना?
हाँ, मैग्नम बडवाइजर। हाँ।
हाँ, 150 है इधर।
160?
150।
150 बड़ा वाला का?
बड़ा का।
अरे यार। साथीभाइहरू, फेरि होस्टेल डे सुरु हो है। यो होस्टेल फिल्ममा त मलाई पो खेलाउनु पर्ने हो कि के हो, किनभने 32 वर्ष पनि होस्टेल बस्दै हिँड्ने त मै हो कि जस्तो लाग्ने कि एक हिसाबले पर्दा सर्दा चाहिँ रहन्छ है। ठिकै छ, जाठो यस्तै छ साथीभाइ। मैले अचम्म के एउटा मलाई के भएको चुप लाएर एक ठाउँमा बस्नु नभने कुलुलुलुलुलु हिँड्न पर्ने एक्लै न एक्लै है। ओहो, तर ठिक छ। र गोवा तर खै मलाई त्यस्तो उलाएन होइन, इन्डियन स्टाइलकै बिचहरू भन्नाले त्यही अब त्यो बालीसाली दुनियाँ देखेको हामीले, तर पनि रमाइलो भाइब्स छ। अनि मलाई अघि फ्लाइटमा मैले पहिला पनि भनेको छु होला भन्न चाहिँ कसो भने अटेन्सन प्यासेन्जर्स, कृपया ध्यान दीजिए, अभी हम ल्यान्ड करने। भैंचो ध्यान तो पाइलट को देना पड़ेगा ना भाई, मैं क्यों ध्यान दूँ? तू ध्यान से पढ़ ले भाई, पाइलट पढ़ने को फिलीपींस में पढ़ा हो किधर पढ़ा हो, ध्यान दिएर पढ्न होइन भने जस्तो लाग्ने कि एक हिसाबले। हो त, अनि अरू त के थियो र, जिन्दगी यस्तै छ है। अहिले भेटौँला ल साथीभाइहरू, खापुन खाप। युरोप जस्तो के मुला, कस्तो बोर भयो क्या अब यस्तो छ आफ्नो टेन्सन भयो। ल ल, अब आउँदा आउँदा के गर्नुपर्ने भयो भने के अरे त्यो चार्जरको ढिक्का र चप्पल एउटा किन्न पर्ने भयो, किनभने होस्टेलमा जुत्ता सुत्ता खुलाएर हिँड्न मिलिराख्दैन। ल खापन खाप साथीभाइहरू, गुड नाइट। यस्तै छ सस्ता बाली ठिक छ त, यहीँ रहेछ त चप्पल। यत्रो मुम्बई बसेर गोवा आएर पाउभाजी खानु पर्यो, कस्तो छ है त। ल साथीभाइहरू, गुड नाइट। आँखाले देखेको जस्तो कि क्यामेराले खिचिदिनु भने बवालै हो कि है, तर लास्टै दामी रहेछ पैसा। हमारा पेट्रो भाई के साथ कैसीनो हंटिंग चल रहा है अभी। पेट्रो भाई जितना मांगता ना आज?
हाँ, आज जितना ही है, जरूरी है।
हाँ,